हुन नसकेको प्रधानमन्त्रीलाई सम्झाइ बुझाइ गर। अनि हामी गोरु हो नि, पशु हो नि।
यत्र पनि खुल्काउँदैनस् है।
एउटा हर्केको हलीले मेरो फोटो अगाडि राखेर भिडियो बनाएछ है। अनि फेरि
उसले चाहिँ जे मन लाग्यो त्यही बोल्ने, जे जे दिमागमा चल्छ त्यो पोस्ट आइदिने होइन।
हर्क साम्पाङले पृथ्वी चेप्टो छ भने नि पत्याउने मान्छेहरू छन् क्या त्यहाँ।
त्यो
सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर युज गरेको लास्ट हो।
बोले त भरौटे झोलेहरू हेर त
तेरो दिमाग भनेको त एक घुचुकमा रहेछ क्या, घुचुकमा।
शाहको छोरीको फोटो पोस्टाएर के प्रमाणित गर्न खोजेको?
हर्के किन अस्तिदेखि सुकुम्बासीको बारेमा बोल्यो बोल्यो किन?
हर्केको हलीलाई म के भन्छु,
आफ्नै समुदायको आफ्नै नेतागिरीकै घर 8 तला 9 तला रहेछ र पो अनि चाकमा औँला हाले हाले गरे रहेछ त।
तैँले जुन शब्द युज गरेको छस् नि सुरुमा, तेरी आमा होला,
होइन, यो माटेको मान्छेहरू देखेर मलाई हाँस उठ्छ क्या।
तेरी आमा त्यस्तै भएर तँलाई जन्माएकी हो।
उसले चाहिँ जे मन लाग्यो त्यही बोल्ने, जे जे दिमागमा चल्छ त्यो पोस्ट आइदिने होइन, त्यो बोल्न पाउने उसले चाहिँ। अनि हामी चाहिँ सांसद ठुलो मान्छे भनेर हामीहरूले चाहिँ नमस्कार गर्नुपर्ने होइन, सम्मान गर्नुपर्ने, सम्झिने हो, सम्झी जाँठा। अनि त झोले त भरौटे झोलेहरू हेर त माटेहरू, पहिलातिर हुन नसकेको प्रधानमन्त्रीलाई सम्झाइ बुझाइ गर अनि हामीसँग मुख जोड्न आइज, बुझिस्? हिजो होइन हाम्रो सबिना म्यामलाई चुनावी अभियानमा के होइन त्यो घर दैलो कार्यक्रममा यति धेरै यति धेरै भनेका हाम्रो प्रधानमन्त्री बालेन शाहलाई हुँदा हुँदा आज यो सुकुम्बासीको नाममा त्यो नानीको, त्यो बालेन्द्र शाहको छोरीको फोटो पोस्टाएर के प्रमाणित गर्न खोजेको? त्यो नानीको के दोष? अनि तँलाई हामीले मान्न पर्ने होइन, बडा महाराजा मान्नुपर्ने त जाँठालाई। अनि हेर, असली सुकुम्बासीलाई राज्यले सरकारले व्यवस्थापन गर्छु भनेको छ, गर्छन्, समय लाग्ला, थोरै तिनै समय लाग्ला, गर्छन्। बाँकी रहेको सुकुम्बासीको नाममा तेरो हरौटे भरौटे जुन जुन छ तेरो झोले झ्याम्टेहरू लगेर राख, कहाँ कहाँ राख्नुपर्छ, हाम्रो अगाडि गोहीको आँसु नदेखा। यो 2 वर्षको बच्चाको होइन फोटो राखेर भइरहेको कुरामाथि बोलेको आवाज हो यो। यो हर्केको लागि भाइरल हुनको लागि बोलेको आवाज होइन, बुझिस्? यहाँनिर यति बालेन शाहले गरेको थियो भने पनि यो आवाज भनेको उच्च नै हुन्थ्यो क्या। मेरो सन्तान छैन भनेर म आँखा बन्द गरेर बस्नेवालामा पर्दिनँ, म बस्नेवालामा पर्दिनँ। कतिजना सन्तानको बाबुआमाहरू छन्, आवाज निकाल्न नसक्ने असह्य भएको सन्तानको आमा बाउहरू पनि छ, तिनीहरूको आवाज हो यो। त्यो 2 वर्ष पनि नपुगेको बच्चाको फोटो राखेर के गर्न खोजेको? माननीय जस्तो भएको मान्छेले यो गर्न पाउने? कसैले पनि पाउँदैन। यो मानव अधिकारभित्र कसैलाई पनि पर्दैन र गर्छ भनेदेखि नेपालको कानुन अनुसार सजाय जति सक्दो ठुलो सजाय हुनुपर्छ, हुनपर्ने सजाय हुनुपर्छ। नेपाल सरकारले कहाँसम्म के गर्दैछ भन्ने कुरा हामीहरूलाई थाहा छैन, तर हामीहरू निहालेर चाहिँ बसेको छौँ। यसको लागि आवाज उठेको, कसैको लागि भाइरल हुनु छैन, बुझिस्? र तँहरूले पनि ज्ञान खोलेर, आँखा खोलेर, दिमाग खोलेर हेर, कुनै पनि बच्चा बालबच्चाको फोटो राखेर यो खालको यो खालको यो खालको गर्नु कसैले पनि पाउँदैन। यति कुरा चाहिँ जानिराख।
होइन, यो माटेको मान्छेहरू देखेर मलाई हाँस उठ्छ क्या। हर्क साम्पाङले पृथ्वी चेप्टो छ भने नि पत्याउने मान्छेहरू छन् क्या त्यहाँ। कहिलेकाहीँ त केही कुरा त अलिकति आफ्नो पनि दिमाग लगाउनु गर्नु हो। तिमीहरूले भन्छ नि हर्काको कति विरोध गरे, कति विरोध गरे घन्टीहरू भन्छ। तर घन्टीहरूले मात्रै होइन क्या हर्काको विरोध गर्ने, बुझ्ने मान्छेहरू सबैले विरोध गर्छन् क्या। अब उसको राम्रो कामको त फेरि कसैले विरोध गर्दैनन् होइन, राम्रो कामको त हामी पनि एप्रिसिएट गर्छौँ क्या। त्यो कति माटेहरू छन् नि, त्योहरू अहिले भर्खर भर्खर आएको होला क्या। त्यति पहिलादेखि नै जुन बेला चाहिँ त्यो माटेहरूले सपोर्ट गर्दैन थियो नि, त्यो बेलादेखि हर्क साम्पाङलाई हामीले सपोर्ट गर्थ्यौँ क्या, बुझिस्? उसको आलोचना कहिलेदेखि सुरु भयो? ऊ आफैले आफ्नो खुट्टामा भन्सार हान्न थालेदेखि हो। तँहरूलाई लाग्छ होला ए घन्टीहरूले राम्रो काम गर्दा गर्दा नि खेदो खनेको। राम्रो काम गर्दा उसलाई कसले के भनेको छ? राम्रो कामको त सबले एप्रिसिएट गरेको छ। हाम्रो त राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, बालेन शाह सबले तारिफ गर्छन्। ऊ मात्रै सबको के भन्छ नराम्रो पक्ष मात्रै गन्दै हिँड्ने, खोतल्दै हिँड्ने। त राम्रो कामलाई हामीले जहिले पनि राम्रै भनेको छौँ क्या, कहिले पनि राम्रो काम गर्दा गर्दा आलोचना चाहिँ गरेको छैन। तर उसको बानी कस्तो छ भने नि, आफूले चाहिँ उसले काम गरेर त ठिक छ, हामीले त्यो कामको त एप्रिसिएट गर्छौँ नि होइन। उसले काम गरेको चाहिँ काम, अरूले गरेको चाहिँ कामै होइन क्या। उसले मात्रै गरिरहेछ, अरू सबै सुतिरहेछ, अरू चाहिँ सब अब त्यहाँ सत्तामा गएपछि सबजना सुतिरहेछ, उसले मात्रै काम गरिरहेछ। उसको विचार त्यस्तो क्या, त्यो विचारको चाहिँ हामीले आलोचना गर्छौँ क्या।
विरोध गर्दाखेरि चाहिँ यो बाहुनी बाहुन भएर हामी राई लिम्बूलाई हेपी, बाहुनी त नाक चुच्ची भएर हामीलाई हेपी भनेर मलाई यति खेदो खन्न आथे। अब के भन्छौ, माटोमा भोट हाल्ने मान्छेले पनि अब चाहिँ बुझ्न थाल्नु भएको छ कि, किनकि एउटा सच्चा देशभक्त मान्छेले, देशलाई माया गर्ने मान्छेले नि न जात हेर्छ, न धर्म हेर्छ, न केही पनि हेर्दैन, बस देश बन्नु पर्यो कि, बस देश बन्नु पर्यो। त्यही हो, मैले आवाज उठाउँदै आएको, हिजो आवाज उठाउँदै आएको पनि यही हो होइन। बल्ल अहिले बुझ्नु भएको छ होइन सबैजनाले, जसले माटोमा भोट हाल्नुभयो उहाँहरूले पनि बल्ल बुझ्दै हुनुहुन्छ होइन।
यो भनेको देश बनाउने बेला हो। देश जसले बनाउँछ त्यसको सपोर्टमा बोल्नुपर्छ। हामी सबै नेपाली एकै हौँ के, हामी सबै नेपाली एकै हौँ हैन। जुन जात भए पनि हामी सबै नेपाली हो।
हाम्रा नेपाली जनताले बोलेको र नेपाली जनताको कुरो सुनेर मलाई पनि अचम्मै लाग्न थाल्यो। बालेन सर आफ्नो खुसीले काम गर्नुहोस्, 6 महिनापछि जनताले मूल्याङ्कन गर्छन् तपाईँको काम। कसैले राजीनामा, हर्क साम्पाङले राजीनामा दिए, उसका बाउको सम्पत्ति ऋण दिएको होइन तपाईँलाई, उसका बाउको दाइजो दिएको होइन, उसकी आमाको पेवा दिएको होइन। तपाईँलाई त नेपाली जनताले विकास गर्नुहुन्छ भनेर विश्वास गरेर तपाईँलाई नेपाली जनताले भोट दिएर छानेको मान्छे तपाईँ भनेको। उसले राजीनामा दिए भन्दा दिने, नदिए भन्दा नदिने होइन। प्रधानमन्त्री भएको चाहिँ 30 दिन पुगेको छैन, राजीनामा माग्न लाज पनि नलाग्ने। 6 महिना निष्फिक्री आफ्नो शैलीमा बालेन सरकारले काम गर्न दियो त जनता हो। कसैले पनि ऊ नगर। हर्क साम्पाङको पनि केही खाइदिएको छैन, तेरी स्वास्नी लगिदिएको छैन, कति खुट्टा तानेर त बालेनले काम गर्न नदिएका। जनताको विश्वास मन जित्नुपर्छ। प्रधानमन्त्री कहिले म हुन्छु, प्रधानमन्त्री हुने तेरो क्षमता छ? हर्क साम्पाङको क्षमता भनेको साबल चलाउने र बाल्ल बोक्ने मात्रै, ढुङ्गा बोक्ने मात्रै क्षमता छ, अरू क्षमता छैन। कहिले बालेनको छोरी राखेर फोटो राखेर गरेको छ, सामाजिक सञ्जालमा विरोध गरेको छ। जति बालेन अगाडि बढेर जनतालाई सुविधा दिन्छु भन्यो र अगाडि बढ्यो त्यति खुट्टा तानेको छ। कस्ता घाँस खाने जनता। 6 महिना निष्फिक्री कसैको कुरो नसुनी मजाले गर्नुहोस् काम। 6 महिनापछि तपाईँको काम जनताले मूल्याङ्कन गर्नेछन्। त्यतिन्जेलसम्म कसैले राजीनामा दिए भन्दा दिने, नदिए भन्दा नदिने होइन। कसैको बाउको सम्पत्ति होइन। प्रधानमन्त्री पद भनेको तपाईँ आफै प्रधानमन्त्री हुनुभएको होइन, जनताले भोट दिएर छानेर बनाएको प्रधानमन्त्री तपाईँ।
हर्के हलदारले भनेको बालेनको तुरुन्त तुरुन्त छिटोभन्दा छिटो प्रधानमन्त्री राजीनामा गरेर हर्के हलदारलाई राख्नु पर्यो रे भन्ने माग छ रे। अब यो माग त पुरा हुन्छ कि हुँदैन हामीलाई थाहा भएन। त्यस्तै भनेर केपी ओलीलाई पनि प्रधानमन्त्रीबाट छिटो राजीनामा दे भन्दा भन्दा 20-25 वर्ष ल्याम्म पारिहाले। बरु ज्ञानेन्द्र साई गएर मिलेर बालेनसँग कति राम्रा राम्रा काम गर्न लागे है। यो हर्के हलदारलाई चाहिँ ठुलो के त्यो पिँजडामा राखेर कोसिउला र ड्याममा हाल्नुपर्ने खालको यही पास्टर रहेछ हो। बुद्धि र दिमाग हुने मान्छे गएर बालेनसँग मिलेर काम गरिहाल्छन्। त्यो सुजिन पुजिन भएको मान्छे चम्किन्छ के जाति भने जस्तो चाहिँ त्यो गएर चाहिँ सुकुम्बासी हुकुमबासी कहाँ छन् तिनीहरूको आँसु पुसौँला, उनीहरूलाई विरोधमा ल्याउँला भनेर त्यो बालेनलाई खेदो गरौँला भनेको त यसका त यी के पनि ख्यासिन्न। बालेनले राजीनामा दिनु पर्यो नि। यो हर्के किन अस्तिदेखि सुकुम्बासीको बारेमा बोल्यो बोल्यो, किन चिच्याउँछ, किन बोलाउँछ, किन कराउँछ भने त उसकै आफ्नै समुदायको आफ्नै नेतागिरीकै घर 8 तला 9 तला रहेछ र पो अनि चाकमा औँला हाले हाले गरे रहेछ त।
एउटा हर्केको हलीले मेरो फोटो अगाडि राखेर भिडियो बनाएछ है, अनि फेरि मलाई ब्लक गरेछ के, मैले देख्छे भनेर मलाई ब्लक गरेछ, अनि त्यसपछि भिडियो बनाएछ। यदि त्यति मेरै डर लाग्थ्यो भने फेरि किन भिडियो बनाउनु हैन? अनि फेरि भिडियो बनाउने म सही छु अथवा हर्के सही छ भनेर डिफेन्ड गर्न सक्थ्यो भने किन मलाई ब्लक गर्ने फेरि? त्यसपछि त्यो हली हर्केको चुवाचेको अनुहार परेको हर्केको हलीलाई म के भन्छु भने तैँले जुन शब्द युज गरेको छस् नि सुरुमा, हो त्यो शब्द तेरी आमा होला, तेरी आमा त्यस्तै भएर तँलाई जन्माएकी होली, तेरी स्वास्नी छ भने तेरी स्वास्नी पनि त्यस्तै भएर तेरा छोराछोरी जन्माई होला हैन, अनि तेरा दिदीबहिनी पनि त्यस्तै होला, त्यही भएर तैँले अरूलाई अरू छोरी मान्छेलाई पनि त्यस्तै देख्छस् है त हर्केको हलीले। अनि अर्को कुरा चाहिँ तैँले के भनेको रहेछस् भने तेरो औकात पुग्दैन, हर्केसँग तेरो औकात पुग्दैन भन्या रहेछ के। औकातको कुरा नगर बुझिस्, तेरो औकातले मलाई खान दिन्न, मेरो औकातले तँलाई खान दिन्न, मेरो औकात मैसँग छ, तेरो औकात तैँसँग होला, औकातको कुरा नगर हेर बुझिस् नि, तेरो औकात तैँसँग राख, मेरो औकात मैसँग छ, कति छ मेरो औकात भन्ने कुरा मलाई थाहा छ, तैँले मेरो औकातको बारेमा तँलाई थाहै छैन, त्यो औकातको बारेमा थाहा नभएको कुरा गरेको सुहाएन त चोचेको अनुहारबाट है। अनि अर्को कुरा अहिले अनि हर्के यदि साँच्ची नै देशलाई माया गर्थ्यो, साँच्ची नै देशलाई राम्रो बनाउन खोज्थ्यो भने अहिलेको सुकुम्बासी काण्डमा हेर तेरो हर्केले के गरिरहेको छ। यस्ता त कति छन् कति छन् कति छन् कति छन्, त्यसले सही बाटोमा हिँडेको छैन, गलत बाटोमा हिँडेको छ हर्के, बुझिस् नि? हर्केको हली हेर्छस् कि हेर्दैनस्?
तेरो दिमागले त सोच त्यो राम्रो त देख्नै सक्दैनस् के। हर्केले आएर तेरो आँगनमा हगिदियो भने आहा कति महँगो बासाको हेर त बाफ पनि उडिरहेको छ भन्छस् तैँले। यस्तो रिस उठ्छ भने के हर्केका हलीहरू देखेर के। जसरी बालेन शाहलाई नाना थरी बोलेर जुन युट्युबर थियो नि एउटा नाना थरी बोलेर बनाएको थियो नि त्यसले भिडियो अर्को के अरे यो बालेन शाहलाई रवि लामिछानेलाई हो कसरी पुलिस भठाँ गएर सुध्रेर फर्केको थियो हो त्यसरी नै तँलाई पनि सुधार्न नपरोस्। हेर चुवाचे अर्कैको हली।
होइन, यो हर्क साम्पाङ कुन दुनियाँबाट आएको मान्छे हो, कुन ग्रहबाट आएको मान्छे हो? यो न कुनै जात जातिसँग मिल्न सक्छ, न कुनै पार्टीहरूसँग मिल्न सक्छ है, न कुनै धर्महरूसँग मिल्न सक्छ। यसले विरोध नगर्ने भने एउटा क्रिस्चियनको मात्रै विरोध गरे होइन, नत्र अरूको त खेतै खन्ने के। यसले आफूले आफूलाई के सम्झ्यो के, म त यो सबैभन्दा जान्ने मै, सबैभन्दा बुद्धिजीवी मै। यसले आफूले आफूलाई के सम्झ्यो के? अहिलेको सरकारले जे काम गर्यो त्यसको विरोध, सन्तुष्टि त कुनैमा पनि छैन। कस्तो असन्तुष्टि मान्छे यो। यसले त पुरै राई लिम्बूहरूको त इज्जत त माटोमै मिलाइसक्यो। धरानवासीले भोट दिएर यसलाई संसद, माननीय संसद बनाएको, यसले त एउटा त्यो भोटरहरूको एउटा ऊ पनि मान पनि राखेको छैन। यो के तालको मान्छे, यो घमान्ड मान्छे यो। न अहिलेको सरकारले सर्वप्रथम केपी ओलीले अनुसन्धानमा लियो, जेनजीहरू मारेकोमा यताउता केपी के अरे त्यो गृहमन्त्रीलाई उसले त्यसको पनि विरोध है। अनि त्यो एमसिसीहरूको, अब यो एमसिसीहरूको दलाल हो, दलाल हो भने एमसिसी खारेज गर्यो है, अब चुप लाग्ला नि भन्यो, त्यसको पनि विरोध। अनि फेरि यो अहिले के भन्छ यो राजाले बनाएको चाहिँ होइन पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, अब यो गठबन्धनहरूले गढ चोरहरूले के यो गणतन्त्रको चोरहरू मै राजा भनेको जस्तोले राजाको नाम हटाएर मेटाएर चाहिँ पूर्व पश्चिम राजमार्ग राखेको थियो। हुँदैन, यो इतिहास हो, यो राजाले बनाएको बाटोको नाम राजाको नाम राख्छु भने त्यसमा पनि विरोध है। अहिले सुकुम्बासी भन्दा हुकुमबासीले चाहिँ काठमाडौँमा मेन मेन सिटीमा चाहिँ सरकारी जग्गा र खोलाको जग्गाहरू मिचेर असली सुकुम्बासीलाई भाडा उठाएर खाइरहेछ। यो चाहिँ सफा गर्छु भनेर बालेन शाहले प्रोसेस चालेको है। असली सुकुम्बासीले त उहाँ अपार्टमेन्टहरू बनाइरहेको छ, बस्ने बन्दोबस्त हेर, पहिला छानबिन गर्नु पर्यो यिनीहरूको अन्त जग्गाहरू छ कि छैन भनेर त्यो ऊ भत्काउनु थाले, त्यसमा पनि विरोध होइन। आफूले त गर्न सकेन सकेन, त्यो अहिलेको सरकारले के गर्छु भन्दाखेरि के विरोध गर्ने, के अलिकति राम्रो काम गर्ने राम्रो गरे भन्नु आउँदैन यसको दिमागमा। यो के तालको मान्छे, के तालको घमण्ड मान्छे यो। उहाँ बालेन शाहले सफा गर्दैछ, असली सुकुम्बासी र ऊ छुट्याउँदैछ है। उहाँ संसदीय दल बस्नु पर्यो अरे, मिटिङ बस्नु पर्यो अरे, यो के अरे जनता रुवाउन पाउँदैन रे, छिटोभन्दा छिटो हाम्रो चाहिँ कुरा राख्नु पर्यो। यसले आफू आफूले के सम्झ्यो के, मरेर 3 सिट आएको छ, के गर्छु के गर्ने भनेर संसद दल बस्ने भनेर यसले के निर्णय गर्नु लाग्यो? यसले आफूले आफूलाई राजा सम्झेको, एउटा राम्रो काम गर्ने राम्रो गरे त भन्न नसक्ने जहाँ आफूले के मिटिङ बस्ने भनेको लाज छैन यसलाई? बैठक बस्नु जरुरी भयो अरे। अनि उहाँ के भन्छ, त्यो घर भत्काउनुको सट्टा उहाँ सिमाना मिच्नु जानु पर्यो, ए सिमानामा चाहिँ उहाँ भारतीय सिमानामा जानु पर्यो, त्यहाँ उ गर्नु पर्यो भनेर। तँ जान, तँ पनि त जनताले भोट दिएर पठाएको मान्छे हो त, तँ के आलु हेरेर बसिरह त, जान तँ उहाँ सिमानामा ऊ रोकछेप गर्नलाई, तँ पनि संसद हो त, लाज छैन तँलाई? बोल्या छ बोल्या छ, राम्रो कामले राम्रो गरे भन्नु पनि छैन, सपोर्ट गर्नु पनि छैन, के तालको घमण्ड मान्छे यो।
होइन के, यो हर्केले आफूलाई त यति धेरै स्मार्ट, म जतिको मल्टी ट्यालेन्ट, म जति दिमाग भएको त कोही होइन भन्ने ठान्छ त क्या। तर यति विधि, यस्तो विधि मूर्ख मान्छे चाहिँ यो कोही पनि होइन क्या। तेरो दिमाग भनेको त एक घुचुकमा रहेछ क्या, घुचुकमा। अलिक दिमाग लगा न यार, अनि पो हामीलाई पनि मजा आउँछ क्या हेर्नुको लागि पनि। सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर युज गरेको त लास्ट हो। माओवादीले चलाए, काङ्ग्रेसले चलाए, एमाले चलाए चलाए, अब त तेरो पालमा सकिएको सकिएको भनेर सोच्ने अनि अर्को निन्जा टिकटिङतिर लाग्ने हो क्या। दिमाग भएको मान्छे होस् भनेदेखि त त गोरु हो नि, पशु हो नि, त त कहाँ छ त दिमाग तँसँग त? ए गई काँसो पुर्लो पुर्लो झारिदियो है, नौटङ्की गर्यो, नाटक गर्यो, फार्लाक फिर्ली गर्यो, यहाँ उपाङ पुङलुङ टङलाङ टुङलुङ गर्यो। तैँले जाने भनेको नौटङ्की चटके हो, तैँले चटक गर्नु सक्छ बरु, यो राजनीतिमा तेरो खेल छैन। यदि बालेन सरकारलाई ढाल्नै पर्छ भनेदेखि नेपाली जनताको मन जित्ने हो तैँले। यति धेरै पिकअपको टाइम हो क्या, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न टाइम लाग्छ, उनीहरूलाई अलिकति दुःख छ भनेर तैँले मौकाको चौका उठाउँछौ भनेर हुन्छ। यी यत्र पनि खुल्काउँदैनस् है जाँठा।
नमस्ते फ्याफुल्ला सबैजनालाई। यो युवा सङ्घ हो कि हतियार सङ्घले बालेन र सुदन गुरुङको धन सम्पत्ति के क्षति पोलेछ, जलन भएछ। तेरो बाउ आमाले त दुई साग तिमीहरूलाई खुवाउनुलाई झोला बोक्दा बोक्दै जिन्दगी सिद्धियो होला, गएको सिद्धियो गएको सिद्धिनु लाग्यो होला होइन। तिमीहरूको जिन्दगी पनि त्यसै गरी सिद्धिन्छन्। अर्कालाई डाहा गर्दा गर्दै दुई साग बिहान बेलुका टर्नुलाई खानलाई झोला बोक्दा बोक्दा यही धरतीमा समाप्त हुनेछस् तिमीहरूको जिन्दगी पनि। होइन भने अर्काको छोराछोरी अमेरिका, अस्ट्रेलिया, लन्डन गएर महिनाको 5-6 लाख कमाइरहेको छ, तिमीहरू पनि दुई छाकको लागि विजेदी गरेर हिँड्दैछ के? तिमीहरू यस्तो पढेको हो? यस्तो पढ्ने मान्छे युवा युवती हो तिमीहरू? तिमीहरूको त हत्याराको सङ्घ हो, बलात्कारीको सङ्घ हो, देशद्रोहीको सङ्घ हो, ज्यानमाराको सङ्घ हो तिमीहरू। राम्रो सङ्घ होइन तिमीहरू। फुर्ती लाउँछस् युवा सङ्घ भनेर। देशद्रोही, नालायक, जाँठा जाँठी, लाज छैन, सरम छैन, अर्काको सम्पत्तिमाथि डाँट गर्ने, पुर्खौली सम्पत्ति छ उनीहरूको, कमाउँछन् उनीहरूको, उनीहरूको बुद्धि ठुलो छ, दिमाग ठुलो छ। तिमीहरू जस्तो सडकमा हिँड्ने दिमाग होइन उनीहरूको, बुझिस् नि? सक्छ भने आफैले कमाएर देखा, आफैले जमाएर देखा। अर्काको डाँट गर्ने होइन कहिले पनि, डाँट गरेर कहिले पनि पुग्दैन। तेरो त्यत्रो त्यो नेपाल तासनास पारेर राख्ने तेरो बाउहरूलाई राजीनामा माग्नु नसक्ने तिमीहरूले पहिला हुँदा होइन, त्यत्र कल कारखाना बन्द गरेर राख्ने, सबैलाई बेरोजगार बनाउनेलाई बोल्नु नसक्ने, दिनको 50 लाखमा मान्छे एयरपोर्टबाट बेच्ने रमेश लेखकलाई राजीनामा माग्नु नसक्ने त नालायकहरूले पढेको हो, यस्तो पढेको फुक्क तिमीहरूको पढाइमा थुक्छु, तिमीहरूको दिमागको लागि थुक्छु। कसैको गलत तिमीहरूले बुझ्नु सक्दैन, छुट्याउनु सक्दैन। अनि सुदन गुरुङले सेयरमा लगानी गरे अरे, लगानी गर्न नपाउनु, त्यसले भ्रष्टाचार गरेर लगानी गरेको हो। त्यसले पहिला कमाएको, त्यसको दिमागले कमाएको सम्पत्तिले लगानी गरेको। के को डाहा, के को मुटु पोलेको तिमीहरूले, हाँ? किन डाँट गरेको तिमीहरूले? डाँट गरेर पाउने छैन अर्को सम्पत्ति। उनीहरूले त पहिला तलब पनि लिएको छैन त। ढुकुटीको पैसाले लगानी गरेको त्यसले होइन भने पुँजीपतिले कति कतिले लगानी गर्छ सेयरमा, लगानी गर्नु नपाउने? हाँ, तिमीहरूले सबै सम्पत्तिको विवरण देखाउनु पर्ने गुहानेहरू। पहिलाको त्यत्रो त्यत्रो देश लुटेकोहरूले सुनको हात्ती भेटेको छ, घरमा पैसाको डङ्गुर डटेको छ, जलेको छ, त्यसको सम्पत्ति चाहिँ खोजी नीति नगर्ने त गुहानेहरू। फुक्क तिमीहरूको जिन्दगीलाई थुक्छु। यस्ताहरूलाई नि सबै फेरि जेएनजी फेरि सडकमा उत्रिनुपर्छ। जेएनजी होइन, बाउ आमा सबै सडकमा आउनुपर्छ यो नालायकहरूको यो सङ्गठन समाप्त पार्नको लागि। साला लाज नभएको, शरम नभएको, देशलाई बिगार्ने भनेको यही युवा सङ्घ, बलात्कारी सङ्घ, हत्यारा सङ्घ, ज्यानमारा सङ्घ पो रहेछ त नि, अर्को रहेको होइन रहेछ त नि। अहिले आएर थाहा पाएँ के। लाज छैन अर्काको सम्पत्तिमाथि डाँट गर्ने तिमीहरूलाई। कमाऊ, सक्छ भने कमाएर देखाऊ साले नालायकहरू।
हेलो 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 हर्क दाई, अब त सुध्रिनु पर्यो। बालेनको राजीनामा के कारणले किन माग्यो होला त्यति साह्रो? अब तपाईँ प्रधानमन्त्री बन्नको लागि तपाईँको बहुमतै पुग्दैन। अब तपाईँले फेरि राजीनामा दिए भन्दा अब तपाईँको पार्टी पनि परेन, तपाईँको श्रम संस्कृति पार्टी पनि परेन। कारण चाहिँ किन होला? किन त्यहाँ हुकुमवासीहरूको घर भत्काउँदा तपाईँलाई पुरै दुःख लागेको हो? भोटको लागि त्यस्तो उनीहरू त दाजु, यो समस्या हो भनेको आज रह्यो भने भोलि पनि रहन्छ, पर्सि पनि रहन्छ। अहिले बालेनको पालामा यो समस्या समाधान भएन भने भोलि तपाईँको पालामा पनि समस्या समाधान हुने होइन। यो समस्या भनेको काङ्ग्रेस, एमाले, माओवादी कुन कुन पार्टी हुँदै आएको समस्या हो क्या। उनीहरूले आफ्नो झोला झ्याम्टा सम्पूर्ण आफ्ना हुकुमवासीहरूलाई त्यहाँ राखेर चाहिँ मनपरी गरेको मनपरी तन्त्रको परिणाम हो क्या। वास्तविक सुकुम्बासीलाई बालेन सरकारले तपाईँको पहिचान गरेर चाहिँ व्यवस्थापन गर्ने भनिरहेको, तपाईँको किन रुवाबासी? त्यहाँ त मान्छेहरूले 8 तले 9 तले 16 कोठे 17 कोठे घर बनाएर महिनाको भाडा 6000 7000को दरले उठाइराखेको भन्ने कुराहरू मिडियामा र त्यहाँ छरपष्ट देखिन्छ त। तपाईँलाई चाहिँ के भएको? तपाईँको बुद्धि कहिले आउने? हुँदा हुँदा बालेनले अब राजीनामा दिनु पर्यो। तपाईँ यस्तो होइन क्या, तपाईँ यस्तो एक कौडीको त्यो बेकारमा त्यो उ गरे जस्तो जमानामा हामीले पनि तपाईँलाई समर्थन गरेको, तपाईँको यस्तै कारणले गर्दाखेरि हामीलाई तपाईँ विरुद्ध बोल्ने एउटा बोल्नै पर्ने एउटा बाध्यता पर्यो क्या। राम्रो गरेको मान्छेको खुट्टा तान्ने काम नगरौँ, सबैजनाले मिलेर त्यो कामलाई समर्थन गर्नुपर्छ। सरकारहरू गठन भएको एक महिना भएको छैन, तपाईँ राजीनामा माग्ने तपाईँ चाहिँ को हो? न तपाईँ राजसपा पार्टीको कुनै एउटा आधिकारिक मान्छे हो। तपाईँको 4 सिटले त्यहाँ गर्न सक्ने केही पनि होइन, खालि प्यार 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 कराएको छ। तपाईँलाई त्यत्रो गाली आउँदा तपाईँको चित्त बुझ्दैन?
सरकारलाई काम गर्न दिनुपर्छ क्या। तपाईँ यस्तोले गर्दा नै हामीले दुःख पाएको हो क्या। मैले नेपालमा हुँदा धेरै दुःख पाएर बसेको छु क्या। हुन त मेरो नेपालमा त्यस्तो जग्गा जमिन छैन, मेरो बाबुको नाममा एक कौडी पनि जग्गा छैन, मेरो नाममा पनि एक कौडी छैन, मेरो भाइ बहिनीको नाममा कसैको नाममा पनि एक कौडी छैन। होला मेरो बाजेको नाममा दुई चार रोप पनि मेरो काका बडाबाबुहरूले चासिरहेछ, खाइरहेछ, त्यो पनि पाखाभित्ता दुःख गरिरहेछ, र पनि हामीलाई त्यस्तो उ छैन क्या। तर तपाईँ जस्तो लाउरेको छोरा भएर धरानमा घर भएको मान्छेलाई के को चिन्ता हो? हिजो हामी पहाडमा हुँदा हामीलाई पो एक छ खान एक छ लाउनलाई धौधौ थियो। आफ्नो मेहनतले गर्दाखेरि हामी पनि आफ्नो आफ्नो ठाउँमा सधैँ सरकारको आश गरेर बस्नु त भएन नि। र सरकारी जग्गा हडपेर सबैलाई भरे मैले पनि आएर त्यो टुडी खेल्न बनाएँ भने के तपाईँ मेरो पक्षमा बोल्नुहुन्छ? एउटा राज्यको सम्पत्ति राज्यलाई नै के गरेर ठिक हुन्छ, कसो गरेर ठिक हुन्छ, वैज्ञानिक ढङ्गले उनीहरूले आफ्नो आधार बनाइरहेको छ, तपाईँलाई चाहिँ किन टाउको दुख्नु? यो कुराहरू चाहिँ तपाईँको मलाई पटक्कै मन पर्दैन क्या। तपाईँको सबै काम ठिक छ, ल समाधान गर्नुहुन्छ ठिक छ, तर यो कुरा राम्रो गरेकोलाई राम्रो गर्यो भन्नु त पर्छ नि त, काँधमा काँध त थाप्नुपर्छ नि त, साथ दिनुपर्छ नि त। तपाईँ त जहिले खुट्टा तान्ने काम मात्रै गर्नुहुन्छ, त्यो त हुँदा भएन नि। त्यही भएर म चाहिँ के भन्छु भने बालेन सरकारलाई चाहिँ यस्ता झिना मसिना कुराबाट अड्किने होइन, अगाडि बढ्ने हो। हर्के जस्तो मान्छे कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यही हो क्या। ल साथीहरू, अब उहाँको विचार त्यस्तै छ होइन, जसले जति विरोध गरे नि उहाँ मान्नुहुन्न, उहाँ नमानेको कारण उहाँ आफै पछाडि पर्ने हो, त्यही हो होइन। ल लाइक कमेन्ट पनि गरौँ है सबैजना साथीहरूले, फलो पनि गर्नुहोला।
यो भिडियो हेरेर मलाई हर्क साम्पाङको हली अथवा हर्क साम्पाङको झोले जे भने पनि हुन्छ। अहिले नेपालमा घन्टे पार्टीले 2/3 सरकार बनाएको छ हैन, र उनीहरूले गरिरहेको कार्यबाट नेपालका विशेष गरेर निम्न वर्गीय गरिब र निमुखा जनताहरू चाहिँ मार्कामा परिरहेका छन् र पर्नेवाला छन्। अहिले सुकुम्बासी बस्तीकै कुरा गर्ने हो भने दुईजनाले आत्महत्या गरिसकेको छ। यदि घन्टे सरकारले चाहन्थ्यो भने योजना बनाएर उनीहरूलाई व्यवस्थापन गरेर स्थानान्तरण गर्दा केही फरक पर्दैन थियो, उनीहरूसँग सबै थोक थियो। तर एउटा सनकको भरमा गरेको कामले निमुखा जनताहरू मर्दैछन् र देशैभरि यो योजना गयो भने धेरै मान्छेहरू सडकमा आउनेवाला पक्का पक्की हो। अब यसरी काम गरिरहँदाखेरि प्रतिपक्षमा मान्छेहरू छैनन्, प्रतिपक्षको पार्टीहरू यति कमजोर छन्, त्यहाँका नेताहरू यति कमजोर छन्, उनीहरूको बोली बिक्दैन, उनीहरूलाई एकदमै डिस्ट्रोय गराइसकेको छ के यिनीहरूको ग्याङले हैन। प्रतिपक्ष नै नहोस् भन्ने यिनीहरूको चाहना छ। हाम्रो काममा कुनै पनि अवरोध नहोस्, हामी जसरी चाहन्छौँ त्यसरी नै चलाउँछौँ भन्ने खालके घमण्ड यिनीहरूमा पलाइसकेको अवस्था छ। हामीलाई जनताले दिएको मत छ, हामी जे गर्छौँ त्यही गर्छौँ भन्ने खालके यिनीहरूलाई कुनै प्रक्रिया चाहिँदैन। अत्यादेशको कुरा पनि त्यही हो हैन। तर अहिले यिनीहरूलाई सबैभन्दा खड्को बनेको मान्छे चाहिँ को हो भन्दाखेरि हर्क साम्पाङ एउटै मात्र मान्छे छ जसले चाहिँ दिनरात खुट्टामा चाहिँ अल्झिन आइरहन्छ भन्ने यिनीहरूलाई यसलाई चाहिँ जसरी भए पनि हटाउनुपर्छ, मेटाउनै पर्छ भनेर लागेको पनि यिनीहरू धेरै भइसक्यो। पहिल्यैदेखि हेर्नुहोस् होइन, न्युज चाहिँदैन के, कसरी चाहिँ यिनी यसलाई चाहिँ जनताको नजरमा गिराउने, सकाउने, कसरी यसलाई चाहिँ हाम्रो बाटोबाट हटाउने भन्ने नै यिनीहरूको मुख्य गेम रहेको छ। सरासर त्यो त बुझ्न सकिन्छ। एउटै कुरा अरूले गर्दाखेरि त्यति प्रभाव पर्दैन क्या, तर त्यही कुरा हर्क साम्पाङले बोल्यो भने नेपालमा धेरै प्रभाव पर्छ। किनभने हर्क साम्पाङले पनि आफ्नो पार्टीमा धेरै मान्छे आबद्ध गरिसकेका छन्, जोडिसकेका छन् र उनीहरूको पार्टीमा भएका मान्छेहरू घन्टेका झोलेहरूसँग चाहिँ भिड्न सक्छन् क्या, प्रतिवाद गर्न सक्छन्। त्यही भएर अहिले सबैभन्दा उकल्नु र निल्नुको काँडा भनेको हर्क साम्पाङ बनेको छ यिनीहरूलाई। हर्क साम्पाङको प्रभाव छ भन्ने कुरा बुझ्नु पर्यो। उसले गरेको कुराबाट नेपालमा अथवा उनीहरूको काममा तरङ्ग आउँछ भन्ने चाहिँ कन्फर्मै हो। यही भएर पनि अहिले हर्क साम्पाङलाई चाहिँ जसरी भए पनि गिराउन सकियो भने चाहिँ हामीलाई रोक्ने छोक्ने केही हुँदैन भन्ने कुरा छ। सुकुम्बासी बस्तीको विषयमा पनि बारम्बार पटक पटक भन्दै गर्दा पनि व्यवस्थापन गरेर स्थानान्तरण गरिनुपर्छ भन्दाखेरि पनि उसलाई एकदमै गाली गलौजदेखि लिएर तल्लो स्तरको भाषा प्रयोग गरेर सबै खेदो खने, नभएको नभएको कुराहरू लालछना लगाए, धरानका सुकुम्बासीहरूलाई पहिला हटाएको भन्ने आरोपहरूदेखि ल्याएर होइन, त्यहाँ बस्ती बस्न नदिने कुरा भने के के गर्न खोजे खोजे। तर आज त्यहाँ ठाउँका चाहिँ मान्छेहरूको पीडा, त्यो मान्छेको ठाउँको मान्छेहरूले आत्महत्या गर्दै गर्दाखेरि त त्यो तरिका ठिक होइन रहेछ भन्ने त धेरैले बुझ्या होला नि त। जसको चाहिँ साँच्चै मनमा मुटु छ, दिमागमा चाहिँ ब्रेन छ, यो गिदी छ भने बुझ्यो होला नि होइन। व्यवस्थापन गर्नुपर्छ अनि स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा। अब यो नेपालीभरि जाँदैछ, नेपालीभरि ओइलिने जग्गा, अव्यवस्थित बस्ती, अनि सुकुम्बासीहरू, भूमिविहीन सुकुम्बासी कति होला, अनि यही तरिकाले जाने भने के नेपालमा सुकुम्बासी समस्या समाधान हुन्छ? यो त लाटोले पनि थाहा हुन्छ, यो हुँदैन, यो यसरी पोसिबल हुँदैन। योजनाबद्ध ढङ्गले समय मिलाएर काम गर्नुपर्छ भन्ने सबैलाई थाहा हुन्छ क्या। तर घन्टेका झोलेहरूले उसलाई सिद्ध्याएर एकदमै बाटो खुल्ला गरेर हिँड्न चाहन्छ। त्यही भएर अरूले कुरा गरे मतलब छैन, तर हर्क साम्पाङले बोलिसकेपछि उसलाई गिराउने पक्षमा उभिन्छ। त्यही भएर नेपालमा एउटा दह्रो प्रतिपक्ष चाहिन्छ र त्यो प्रतिपक्षको मान्छे चाहिँ मैले हर्क साम्पाङ देख्न थालेँ है। यही मान्छे मात्रै हो, सातचित छ तर प्रभाव एकदमै गहिरो छ। त्यही भएर हर्क साम्पाङलाई चाहिँ प्रतिपक्षको रूपमा बचाउन आवश्यक छ है। होइन भने यिनीहरूले नेपालमा राणा शासन लाउँछन्। अहिले नेपालमा जातीय धार्मिक होइन, अहिले वर्गीय लडाइँ भइरहेको छ, धनी र गरिब बिचको वर्गीय लडाइँ है। छेउमा भएको एउटा गरिब मान्छे र एउटा धनी मान्छे छ भने त्यो धनी मान्छेले त्यो गरिब मान्छेलाई पेल्नकै लागि भए पनि यिनीहरूले घन्टेलाई समर्थन गर्नुपर्छ भन्ने खालको मानसिकता बोकेका र जति पनि यिनीहरूका कट्टर झोले, ठुला ठुला झोलेहरू छन् जसले चाहिँ सोसियल मिडियामा आएर हर्क साम्पाङको गाली गर्ने अथवा घन्टेहरूको जस्तोसुकै कामलाई पनि राम्रो भनेर भाष्य बनाउने जुन काम गरिरहेछ, कन्टेन्ट बनाइरहेको छ नि, र जति पनि मिडियाहरू छन् ठुल्ठुला सोसियल मिडियाहरू, यिनीहरू सबै होइन प्राय धनी धनाढ्य अथवा ठुल्ठुला देश बसेका नेपाल नफर्किने खालके मान्छेहरू छन् क्या। त्यही भएर प्रतिपक्षको लागि हर्क साम्पाङलाई बचाउन आवश्यक छ। होइन भने नेपालमा यिनीहरूले यस्तो शासन ल्याउनेछ, यसरी चाहिँ व्यवहार गर्नेछ कि विशेष गरेर निमुखा गरिबहरूको त तेल निक्लिनेवाला छैन।
के हो हर्कजी, आफ्नै नेताको घर त अनि यहाँ सुकुम्बासी बस्तीमा त्यही सात सात तले भनेर पो यहाँ कुरो आयो त। मान्छेहरूले त भयो अहिले त पत्ता लगाए सबै कुरो, किन बुढाले यत्रो स्ट्याटस हाल्यो भनेर त सबैजना छक्क परिरहेको थिए। आफ्नै नेताको परेछ, कति आएको थियो क्युआर मार्फत भनेर भन्दैछन् है अरूहरूले। के हो यो?
यही सामाजिक सञ्जाल हेर्ने क्रममा एउटी सानी नानीले मलाई निकै नमजाले गाली गरेकी मैले भेटाएँ है। अब हुन चाहिँ को भने अब नाम किन भन्नु, उहाँ चाहिँ हर्के ग्रुपको चाहिँ हुनुहुँदो रहेछ। अब कुन कुरामा भन्नुहुन्छ भने एउटा माननीय भइसकेको मान्छेले प्रधानमन्त्रीकी छोरीलाई गलत ठाउँमा उसको स्ट्याटसमा फोटो राखेर चाहिँ राम्रो काम गरेनन्, यो किन गरेको, यो फोटोको दुरुपयोग भयो भन्ने विषयमा उनले मलाई निकै मजाले सुकुम्बासीको छोराछोरीहरूलाई देखाएर उनले मलाई निकै मजाले गाली गरेको छन्। यहाँ सुन, पहिला यो भिडियो हेर।
आनन्द छ।
कुनै दिक्कत त छैन?
छैन सर। हामीलाई सिरक डस्न सिरानी आफूलाई कति अग्लो होचो, आफूलाई कसरी आनन्द हुने त्यो सबै छ।
पंखा पनि रहेछ त्यहाँ माथि।
पंखा छ। बेलुका अब गर्मी भयो भने पंखा लाएर सुत्छौँ। बेडरुमहरू अब यहाँ परिवार अनुसार मिलाएर राखिएको छ।
खानपिन ठिक छ?
ठिक छ सर, मिठो छ।
मिठो छ? शौचालयहरू कस्तो छ? पानीको सुविधा कस्तो छ?
शौचालयहरू ठिक छ। डोजरको धुवाबाट हामी यहाँ आउँदाखेरि हामी एकदम चिन्न नसक्ने थियौँ, तर आएर यहाँ नुहाइधुवाइ गरेर हामी अहिले सुख भएर बसेका छौँ। सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ। नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ।
हेऱ्यौ होला नि। हो, तिमीहरू जस्ता हुकुमबासीका कारणले जहिले पनि गरिब दुखी असहायहरू तिमीहरूले मोहरा बनाएर अहिलेसम्म सही स्थान सही ठाउँ पाउन सकेका छैनन्। तिमीहरू जस्ता बुद्धि भ्रष्ट बिग्रेको, तिमीहरूको सोच बिग्रेकोले गर्दा अहिलेसम्म गरिब दुखी जहिले दलदलमा परेका छन्। बेकुब, यो सरकारले त गरिब दुखी असहाय सुकुम्बासीहरूलाई चाहिँ सही ठाउँमा सही स्थानमा राखेर उनीहरू आजीवन कसैको पनि मोहरा हुन नपरोस् भनेर एउटा सही कामको लागि पाइला चाल्दै गर्दा तिमीहरू जस्ताले ब्रुक ब्रुक उचालेर तिमीहरूलाई भोलि भोटको ब्याङ्क बनाउनलाई यो काम गर्दा तिमीहरूलाई गलत लाग्यो, गलत लाग्यो। अनि अझै मेरो बुद्धि छैन अरे, तिमी चाहिँ सबै दिमाग पखालेर आउनु हर्केको बुद्धिमा हिँडेर तिमी पुरै भ्रष्ट भइसकेको छौ। जस्तो हर्केको बुद्धि भ्रष्ट भएको छ त्यस्तै भ्रष्ट भएको छौ।
आमामा, यसपालि तिहारमा देउसी खेल्नेहरूले हर्क साम्पाङलाई त आशिष दिएको त ठ्याक्कै लागेछ नि त हौ। अन्त हो अम्बो, त्यो अब ढुङ्गै छुँदा हे सुनै बनोस्, हे पानी छुँदा हे तेलै बनोस् भन्ने खालको आशिष दिएका रहेछन्। ठ्याक्कै नि हौ। अब हेर्नुहोस् त, हर्क साम्पाङले बोल्नु हुँदैन, भाइरल हुन्छ, सबैलाई थाहा भइसकेको हुन्छ। अनि त्यहाँदेखि अब त्यो कहाँ कुन जुनीको गीत चाहिँ ढुँडी परी मरेको, त्यो फुल टिप्ने मन भए कि के अरे त्यो गीतको बोल, फुल टिप्ने मन भए नहान कान्छा काँडाले कि के अरे त्यो गीतको बोल। अब त्यो गीत गाएर यसो मात्रै हात हल्लाइदिएका थिए, टिकटक स्क्रोल गर्नु हुँदैन, खालि त्यही गीत बजेको बजेकै। अन्त त्यत्रो आशिष दिने मान्छे चाहिँ कुन चाहिँ रहेछ हौ? हाम्रो घरमा पनि आउनु पऱ्यो यसपालिको तिहारमा चाहिँ आशिष दिन है।